नेपाल HD television अब तपाईँ सँगसँगै।
गणदक्ष विश्रम मण्डल बनाउनु छिटो मण्डल। आचार पद्धति, आचार पद्धति। मण्डल 1 2 3 4 5 6 7 8 9 10 11 12 13। छिटो छिटो मण्डल ठुलो। ए उता सुरुमा हामी कतिवटा सिकेको थियौँ? हिजो 13। कतिवटा? 13। कतिवटा? 13। सुरुमा के थियो? के थियो? के थियो? त्यसपछि आह रम। के थियो? आह रम। आह रम। आह रम। आह रम। तेस्रो? तेस्रो अग्रेसर। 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 चौथो अग्रेसर समेत। अग्रेसर समेत। पाँचौँ के थियो? के थियो?
1 2 3 ध्वज प्रणाम 1 2 3 आ रम आ रम गणदक्ष नबोल्ने दक्ष मने गणदक्ष दक्ष मने आ रम बोल्ने के दक्ष मने दक्ष। संख्या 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 हो। त्यसपछि के आउँछ? आ रम 11 12 11 नम्बर। 11 नम्बर के छ? आ रम के छ? के छ? आ रम 12 नम्बर। सङ्घ दक्ष। सङ्घ दक्ष। सङ्घ दक्ष। 12 नम्बर। सुरु देखाउँदाखेरि जम्मा पद्धति कतिवटा हुन्छ? बिक्री गर्दाखेरि कतिवटा?
13।
13। कतिवटा? 13। हो। बिक्री गर्दाखेरि 13वटा, लगाउँदाखेरि 18। हो। ल, हामी 12 सम्म गरेछौँ। सुरुदेखि सबलाई थाहा छ, थाहा छ? सबले भन्ने म 1 भन्छु, सुरुमा के छ? 2 भन्छु भन्ने सबले सँगै। ल, सुरुमा के हो?
सङ्घ दक्ष।
2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर,
अग्रेसर। अग्रेसर समेत। अग्रेसर
हो, अग्रेसर आ रम। 6 नम्बर सङ्घ सम्पदा।
सङ्घ सम्पदा।
सङ्घ अग्रेसर अर्धो बिर्दो सङ्घ ओ रम सङ्घ दक्ष। अब यहाँदेखि प्रार्थनाको सङ्केत आउँछ। प्रार्थनाको सङ्केत शाखा बिक्री गर्दाखेरि भनिँदैन, सिटीको सङ्केत दिउँछ। भनेपछि सबैले हात जोड्ने, ठिक छ? ए अब यहाँदेखि प्रार्थना हाम्रो सुरु हुन्छ, ठिक छ? प्रार्थना सकिएपछि त्यसपछि के गर्ने? तल हात गरिहाल्ने। प्रार्थना सकिन्छ, हात तल गरिहाल्ने। फेरि त्यहाँ मुख्य शिक्षकले आज्ञा दिन्छ, प्रणाम 1 2 3। त्यसपछि के आउँछ? सङ्ख्या आउँछ। त्यसपछि आ रम, त्यसपछि सङ्घ दक्ष, त्यसपछि सङ्घ बिकिरको आज्ञा आएपछि म भन्छु सङ्घ बिकिर, सबैले दाहिनेतर्फ फर्केर मनमा 1 2 3 गर्ने, त्यसपछि आफ्नो स्थान छोड्ने, ठिक छ? सङ्घ बिकिर स्थान नछोड्ने अहिले। ल, पूर्वज आ रम व्यायाम योग गर्ने। अब हामी के गर्ने? व्यायाम योग गर्ने। व्यायाम योग कति सिकेको थियौँ हिजो? व्यायाम योग 1 2 3। योग स्थिति योग स्थिति रम। ठिक छ? व्यायाम योग 1 थाहा छ सबलाई? गणेशजी यता आउनु अहिले। एक हातको दूरी लिइहाल्ने। व्यायाम योग स्थिति थाहा छ? ल, सबले सङ्ख्या दिने र गर्ने। गणदक्ष रम। व्यायाम योग स्थिति योग क्रमाङ्क 1 4 12 करो।
1 2 3 4 5 6
7 8। 4 12 कुरो ध्यान दिने। 4 12 कुरो भनेपछि 4 चोटि, 8 12 कुरो भनेपछि अर्को साइड पनि गर्ने। योग क्रमाङ्क 1 8 12 करो।
1 2 3 4 5 6 7 8।
योग क्रमाङ्क 1 8 12 करो।
1 2 3 4 5 6 7 8।
सङ्ख्या सबले दिने बराबर, आवाज आएन। 7 8 8 को सङ्ख्या लास्टमा अलि जोडले दिन्छ, ठिक छ? रम। योग स्थिति योग क्रमाङ्क 1 8 12 करो।
1 2। 1 2 3 4 5 6 7 8।
धर्मजी अलि लाइन मिलाउने। अब यसमा हामी योग क्रमाङ्क 2 गर्छौँ, ठिक छ? थाहा छ सबलाई? 1 2 3 4।
क्रमाङ्क 1 4 12 करो।
1 2 3 4।
1 एकै गर्ने।
Yes sir.
यो क्रमाङ्क 2, यो क्रमाङ्क 2 4 12 करो।
1 2 3 4।
5 4। अब 8। यो क्रमाङ्क 2 8 12 करो।
1 2 3 4 5 6 7 8।
यो क्रमाङ्क 2 16 12 करो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
लाइन मिलाउने, लाइन मिलाउने, अगाडि आउनु, अलि लाइनमा ठेक्ने। 12 करो।
1 2 3 4 5 6 7 8।
यो क्रमाङ्क 3 8 12 करो।
1 2 3 4 5 6 7 8।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
1 2।
यो क्रमाङ्क हात सिधा पन्जा खोलेको हुनु पर्यो, मुठी बन्द होइन। यो क्रमाङ्क 3 8 12 करो।
1 2 3 4 5 6 7 8।
यसरी उफ्रेर यस्तै त्यही दिशामा राख्ने, ठिक छ? पाँचमा के गर्ने, फेरि हामीले यस्तो उफ्र्ने अनि तलमा फेरि झुक्ने, ठिक छ? बुझ्यौ नि सबैले? योगा स्थिति। व्यायाम क्रमाङ्क 4 विभाग 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
हो, एकचोटि आराममा आराममा हेर्ने, मलाई ध्यान दिने, गल्ती नगर्ने। योगा स्थितिमा आएपछि यो क्रमाङ्क 4 विभाग 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। सँगै गर्ने। योगा स्थिति। 1 2। यो क्रमाङ्क 4 विभाग 1 2 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
हामी जी सोलाई जहिले पनि हामी रोड सोको मान्यता दिन्छौँ र रोड सोमा हामी आइसकेपछि जी सोको एउटा के छ भने विशेषतः हामीले के गर्छौँ भने हरेक विषयवस्तुलाई केन्द्रित गरेर कुराकानी गर्छौँ। त्यसै क्रममा आज हामी एउटा फरक चाहिँ विषयवस्तुमा फेरि आज हामी कुरा गर्नलाई बाँकेको हिरमिनिया गाउँमा आइपुगेछौँ। यहाँ चाहिँ एउटा हिन्दू स्वयंसेवक सङ्गठनले चाहिँ के कार्य गर्दैछ र त्यो के हो, वास्तवमा के भइरहेको अवस्था छ र त्यो विषयमा म जानकारीलाई र उहाँको गतिविधि के हो, उहाँको यो ट्रेनिङ आरएसएसका ट्रेनिङहरू भइरहेको अवस्था छ र त्यही विषयमा चाहिँ युथहरू पनि ट्रेनिङ गर्दै हुनुहुन्छ, त्यो विषयमा उहाँसँग म कुरा गर्न चाहेँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
तपाईँको शुभ नाम के?
म विकुल दाहाल, हिन्दू स्वयंसेवक सङ्घको प्रचारक हुँ। नेपालगञ्ज बस्छु र यो नेपालगञ्ज बसेर पश्चिम नेपालको काम हेर्ने गर्दछु।
अनि तपाईँ के छ पोस्टिङ तपाईँको के छ यसमा?
राष्ट्रिय शारीरिक प्रमुखको दायित्व छ मलाई।
ए, अनि यो जुन मैले हेरिरहेको छु पछाडि ब्याकग्राउन्डमा पनि
हजुर,
के हो यो, अलिकता हाम्रो दर्शकलाई बताइदिनु पर्यो।
हिन्दू स्वयंसेवक सङ्घको यो प्राथमिक शिक्षा वर्गभन्दा हामी यो वर्ग लगाएका छौँ।
यसमा विद्यार्थीहरूलाई हामीहरूले 7 दिन एकै स्थानमा राखेर आवासीय यो क्याम्प हो। यसमा शारीरिक, मानसिक र बौद्धिक भनेर 3 किसिमको हामी यहाँनिर प्रशिक्षण दिने गर्दछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टि जुन ब्याकग्राउन्डमा योग अभ्यास, व्यायाम योगको अभ्यास गरिरहेका छन् हाम्रा स्वयंसेवकहरू। यो शारीरिक कार्यक्रम अन्तर्गत पर्दछ। त्यस्तै अर्को बौद्धिक कार्यक्रम भनेको हामी 7 दिनमा 14वटा विषयहरू छन्। 14वटा विषय जस्तै हाम्रो देशको महापुरुषको परिचय, हाम्रो देशमा भएका समस्याहरू, विद्यार्थीहरूले हुनुपर्ने अनुशासन, यस प्रकारले र देशको एउटा भौगोलिक स्थितिको जानकारी र हाम्रो धर्म, संस्कार, परम्परा, त्यो विषय गरेर यसरी अलग अलग विषय गरेर हामीले 14वटा टपिक बनाएका छौँ। 7 दिनमा 7 जना जो हाम्रो सङ्घका पदाधिकारी हुनुहुन्छ, सङ्घका जो अधिकारीहरू हुनुहुन्छ, उहाँहरू आएर यी विद्यार्थीहरूलाई सम्झाउने प्रयत्न गर्नुहुन्छ, बुझाउने प्रयत्न गर्नुहुन्छ। र अर्को कुरो मानसिक स्थितिमा हामी भने यो वर्गमा सबै जात, समुदाय, भाषा, भाषी क्षेत्रका व्यक्तिहरू आएका छन्। बाँके र बर्दियाका 62 जना शिक्षार्थीहरूको सहभागिता भएको छ र यसमा कसैले हामीले अलग्गै हिसाबले यहाँनिर केही गरेका छैनौँ। यो ट्रेनिङ गर्नको लागि 300 रुपियाँ एन्ट्री फी, यो मैले जुन लगाएको छु ड्रेस छ, यो टोपी, सेतो सर्ट, पेन्ट, जुत्ता, मोजा, यो सबै विद्यार्थीहरूले लिनुपर्छ र आफ्नो खाने थाल, कचौरा, साबुन, ब्रस, मन्जन, आफ्नो बिछाउने तन्ना, ओढ्ने ओछ्याउने सबै लिएर पुरा आएर यहाँनिर 7 दिन साधना गरेर बस्नुपर्छ। यो एउटा यो हिसाबले एक ठाउँमा बस्ने, एकसाथ खाने, एकसाथ सुत्ने, एकसाथ उठ्ने, एकसाथ व्यायाम गर्ने, एकसाथ खेल्ने, एकसाथ योग गर्ने कार्यक्रम गर्दाखेरि उसको मानसिक स्थितिमा ठुलो प्रभाव आउँछ, एउटा चेन्जिङ आउँछ। यो नै हाम्रो संस्कारको कुराहरू अन्तर्गत पर्दछ। यही ट्रेनिङ हामी यहाँनिर 7 दिन दिने गर्दछौँ।
अनि नेपालभरि यो भइरहेको अवस्था छ?
यो हाम्रो विशेष त यो छुट्टीको मौका पारेर हामी वर्षै पछि यो घटस्थापनादेखि सप्तमीसम्म र फेरि यो दसैँको सकिएपछि लगत्तै टिका सकिएपछि हामी लगत्तै लाउने गर्छौँ। अहिले हाम्रो पुरै देशभरमा यतिखेर 18 स्थानमा ट्रेनिङ लागिरहेछ। अहिले यो पश्चिमको कञ्चनपुरको बेलौरी, धनगढी, यहाँ हाम्रो यो बाँके बर्दियाको यहाँ सुर्खेतमा पनि हाम्रो लाउने योजना छ। यस पछाडि तिहार पछाडि पूर्वतिर विराटनगर, बिर्तामोड, अनि राजविराज, जनकपुर, विराटनगर, काठमाडौँ, अनि धादिङ, अनि तपाईँको दोलखा, यो स्थानमा गएर यता लागिरहेछन्।
पूर्वतिर कता?
यता नवलपरासी, भैरवा, पोखरा, यी स्थानहरूमा पनि हाम्रो ट्रेनिङ लागिरहेछन्।
यो सङ्गठनको मूल उद्देश्य के हो?
हाम्रो हिन्दू समुदायका व्यक्तिहरूमा बौद्धिक स्तर, शारीरिक स्तर र मानसिक स्तरदेखि एउटा गर्वको भावना जागृत गर्नको लागि हामीले काम गर्दछौँ र हिन्दू समाजलाई समग्र रूपमा सङ्गठित गर्नको लागि हामी कार्य गर्दछौँ।
भनेपछि अहिले कति लामो समय भयो नेपालमा यो काम?
30 वर्षदेखि हिन्दू स्वयंसेवक सङ्घले नेपालमा काम गर्दै आइरहेको छ। यसै प्रकारको ट्रेनिङ, प्रशिक्षण, आवासीय क्याम्प, बैठक, भिन्न भिन्न प्रकारको कार्यक्रमहरू गरेर यी हिन्दू समाजलाई सङ्गठित गर्ने काम गरिरहेको छ।
अहिले यो प्रशिक्षण कतिजना लिइसके 30 वर्षमा लगभग?
30 वर्षमा लगभग पचासौँ हजारले लिइसके।
अनि तपाईँहरूको यो सङ्गठनसँग कतिजना जोडेछन् अहिले?
हेर्नु, अब हाम्रो केसमा के हुन्छ, सक्रिय कार्यकर्ता र स्वयंसेवक भन्ने हुन्छ। एक त स्वयंसेवक ट्रेनिङ गरी सबैजना स्वयंसेवक हुन्छन् र सक्रिय कतिजना भन्ने हुन्छ, त्यस प्रकारले हुन्छ। हामी सक्रिय कार्यकर्ता, दायित्वधारी कार्यकर्ता, त्यो हिसाबले हुन्छ। हामी लगभग हाम्रो देशमा लगभग 15,000 जति सक्रिय कार्यकर्ता छन्, कार्यकर्ताहरू।
सक्रिय कतिजना छन् नेपालमा? अनि के सन्देश दिन चाहनुहुन्छ तपाईँले, आफ्नो भनाइ के राख्न चाहनुहुन्छ?
हिन्दू समाज सबल हुनुपर्यो, हिन्दू समाज सङ्गठित हुनुपर्यो। हिन्दू समाजमा बाह्य तत्त्वहरूले बाह्य प्रभाव परेर एउटा आफ्नो संस्कार, संस्कृति, परम्परा भुल्दै गइरहेको स्थिति छ। त्यो स्थितिलाई यो हिन्दू स्वयंसेवक सङ्घले पुनः एउटा जागरण गर्ने काम र हिन्दूको एउटा स्वाभिमानयुक्त हिन्दू खडा गर्ने काम सङ्घले गरिरहेको छ।
अनि यो ट्रेनिङ तपाईँले प्रशिक्षण दिँदाखेरि कस्तो अनुभूति हुन्छ विद्यार्थीहरूलाई र यो ट्रेनिङ लिने र ट्रेनिङ दिने दुवैलाई कस्तो अनुभव हुन्छ?
हेर्नु, विद्यार्थीहरू एकदम विद्यार्थी यहाँ त हामीहरूले यो 62 जना विद्यार्थी आए पछि रोक्नु पर्यो यो ट्रेनिङको लागि। यो गाउँको पुरा अभिभावक माताजीहरू उहाँहरू आफ्नो छोराहरूलाई लिएर आउनुभयो यहाँ।
यो हामीले छोराहरूको मात्रै ट्रेनिङ हो, स्वयंसेवकको मात्रै हो, सेविकाको छुट्टै ट्रेनिङ लाग्ने गर्दछ। अहिले हामीले रोकिरहनु पर्ने स्थिति छ, भयो योभन्दा बढी हामी गर्न सक्दैनौँ, फेरि अर्कोपल्ट गराउने भनेर बडा उत्साह आइरहेछ। सधैँ योग व्यायाम एकसाथ भिन्न भिन्न गाउँदेखि भिन्न भिन्न टोलदेखि स्थानदेखि एकसाथ जुन आउने स्वयंसेवकहरू छन्, स्वयंसेवकसँग बसेर खाने, भोजन मन्त्र गर्ने, रमाइलो गर्ने, राम्रो योग्य चर्चा गर्ने, संस्कारको चर्चा गर्दाखेरि बहुत भित्रदेखि एउटा आनन्दको अनुभूति आइरहेको छ।
अनि विद्यार्थीहरूले के भन्छन्?
सुरु सुरुमा त अलिअलि विद्यार्थीहरूलाई गाह्रो लागेको थियो, किनकि योग व्यायाम गर्दाखेरि अभ्यास रहेन रहेछ, त्यसले गर्दा शरीरहरू दुख्ने अलिअलि भइरहेको थियो। तर यो 3 दिनपछि सबैजना ठिक छन्, अहिले सबैजना आनन्द मानिरहेछन्, फुर्ती छन्, स्फूर्ति छन्। राम्रो तरिकाले आफ्नो बिहान 5 बजेदेखि उठेदेखि लिएर रात्रिको 10 बजेसम्मको जुन दिनचर्या छ, रुटिन छ, त्यो रुटिन अनुसार हाम्रा विद्यार्थी भाइ बहिनीले गरिरहेछन्।
तपाईँ कति वर्ष भयो यो सङ्गठनमा लागेको? तपाईँ पनि यस्तै प्रशिक्षण लिएर यहाँसम्म पुग्नु भएको,
म प्रशिक्षण मैले पनि 8 कक्षा पढ्दाखेरि यो ट्रेनिङ लिएको थिएँ यस्तो, र पछाडि फेरि म सङ्घको पूर्णकालिक भएर निस्किएँ र निस्किँदै गर्दा सङ्घको देशको विभिन्न स्थानमा म बस्दै बस्दै अहिले नेपालगञ्ज केन्द्र बनाएर यो सुदूरपश्चिम पश्चिमको पुरा काम हेरिरहेको छु। 18 वर्षदेखि म कार्यरत छु यो सङ्गठनमा पूर्णकालिकको रूपमा।
तपाईँ कसरी लाग्नु भएको थियो?
ल यस्तै ट्रेनिङको प्रयत्नले हाम्रा अग्रज कार्यकर्ताहरूले प्रेरणा दिनुभयो, सङ्घको काम गर्नुपर्छ, समाजको काम गर्नुपर्छ, हिन्दुत्वको काम गर्नुपर्छ भनेर।
अनि के सन्देश दिन चाहनुहुन्छ हाम्रो प्रोग्राम यो कार्यक्रमबाट,
अब यो कार्यक्रममा हामी आज हामीहरूले योग व्यायाम आफ्नो संस्कारहरू हामी भुल्दै गइरहेका छौँ।
हाम्रो टेलिभिजन माध्यमबाट के जानकारी
हामीहरूले योगको मार्फतदेखि, खेलकुदको मार्फतदेखि र हाम्रो घरमा विद्यार्थीहरूमा, हाम्रो जुन बालबालिकाहरूमा संस्कारको चर्चा गर्न जरुरी छ। हाम्रा जुन पुर्खाले मानिआएको चर्चाहरू, हाम्रो त्योहारहरू, हाम्रो उत्सवहरू, त्यो हामीहरूले एउटा घर परिवारमा चर्चा गरेर एउटा राम्रो समाजको परिकल्पना र यस प्रकारका योग व्यायाम केन्द्र संस्कारहरू घरमा चर्चा गरेर ती व्यक्तिहरूलाई, विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीहरूलाई एउटा संस्कारयुक्त व्यक्ति बनाउन जरुरी छ। म यही सन्देश दिन्छु, जी मिडियाले पनि हाम्रो संस्कार र संस्कृति नै राष्ट्रका प्राण हुन् भन्ने एउटा मूल नाराका साथ संस्कार दिन जरुरी छ।
धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आज हामी बाँकेको हिरमिनियामा आयौँ र यहाँ चाहिँ हिन्दू स्वयंसेवक सङ्घले र यो आरएसएसले जुन ट्रेनिङ गराइरहेको छ त्यो विषयमा हामी जानकारी लियौँ।
सङ्घ
फेरि हामी केही विद्यार्थीहरूसँग पनि कुरा गर्नेछौँ।
सङ्घ समेत वाचिक दोहोऱ्याउने सबैले। हृदयमा दुध कोशी शिरमा सगरमाथा, हृदयमा दुध कोशी शिरमा सगरमाथा, अन्नपूर्ण उभिए जय मेरे धरती माता, अन्नपूर्ण उभिए जय मेरे धरती माता। माया दिने छाया तिम्रो जीवन दिने अन्न, माया दिने छाया तिम्रो जीवन दिने अन्न, फेरि पनि पाऊ आमा नेपालैमा जन्म, फेरि पनि पाऊ आमा नेपालैमा जन्म। कवि शिरोमणि लेखनाथ पौड्यालज्यूले भन्नुभयो। सङ्घ सङ्घ अक्ष सङ्घ आश्रम सङ्घ अक्ष। नमस्ते सदा वत्सले मातृभूमे, त्वया हिन्दू भूमे सुखं वर्धितोऽहम्। महामङ्गले पुण्यभूमे त्वदर्शे, आनन्द कुमार रौनियार, अनि घर चाहिँ सप्तरी हो। अनि म चाहिँ हिन्दु स्वयं सेवक संघ नेपालगञ्ज सम्भागको विद्यार्थी विस्तारक। यो जुन हाम्रो 7 दिवसीय वर्ग लागेछ, 7 दिवसीय वर्गमा यसमा हामी कक्षा 8 देखि माथिका विद्यार्थीहरूलाई र
तपाईँले यो ट्रेनिङ लिँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
मलाई धेरै खुसी लागिरहेछ यो ट्रेनिङ लिँदाखेरि। र मैले यो ट्रेनिङ गरिसके बापत मलाई लाग्छ कि मैले आफ्नो देश र राष्ट्रको लागि पनि केही समय दिन सक्छु, त्यसको लागि मैले यो ट्रेनिङमा जोइन भएको छु। र मैले पनि यो ट्रेनिङ दुई वर्ष अघि गरेर यो 7 दिवसीय ट्रेनिङ गरिसकेपछि 20 दिनको पनि ट्रेनिङ हुन्छ, त्यस पनि मैले गरिसकेर त्यसपछि मैले यो वर्ग लगाएको छु। हामी सबै यी स्वयंसेवक मिलेर, भाइ साहबहरू मिलेर त्यसपछि यो सङ्घलाई अगाडि बढाउन यो गाउँमा फर्स्टचोटि, यो हिरमिनिया गाउँमा फर्स्टचोटि यो ट्रेनिङ लागेको छ 7 दिवसीय वर्ग। यसमा विद्यार्थीहरूलाई संलग्न गराएर विद्यार्थीहरूलाई आफ्नो असल चरित्र, ज्ञान, राष्ट्र निर्माण कसरी हुन्छ, देशको विकास कसरी हुन्छ, देशलाई परम भव्य
अनि कसरी तपाईँलाई यो लाग्यो कि मैले यो ट्रेनिङ लिनुपर्छ? कसले तपाईँलाई भन्यो?
हो। मैले पनि यस्तै यो सङ्घको शाखा लाग्छ, 1 घन्टाको प्रतिदिन शाखा लाग्छ, हाम्रो गाउँमा पनि शाखा लाग्थ्यो। त्यो शाखामा म जाँदा जाँदा अनि त्यसपछि म पनि यो शाखामा जस्तै अहिले शाखा लाग्यो हाम्रो, यसलाई शाखा भनिन्छ। यो शाखामा जाँदा त्यहाँदेखि हाम्रो सम्पर्क हुन्छ, एकजना प्रचारक जस्तै आउनुहुन्छ। अनि उहाँ सङ्घ शाखा लागिसकेपछि उहाँको एक वर्षमा एकचोटि यो वर्ग लाग्छ।
आफ्नो अनुभव बताउनुहोस्,
अनुभव यो सङ्घमा आइसकेपछि त्यस्तै भन्ने अनुभव मलाई मेरो भित्रदेखि भनौँ व्यक्तिगत पनि विकास भएको छ र बौद्धिक पनि विकास भएको छ।
के परिवर्तन भयो तपाईँलाई?
आफूभन्दा ठुलोलाई कसरी गर्ने, बोल्ने, आदर गर्ने, कसरी आफ्नो जीवनमा परिवर्तन ल्याउन सकिन्छ, त्यहीहरू भन्न
अनि यो ट्रेनिङ जुन लिनुभएको छ, यो ट्रेनिङ त पुरा आर्मीको टाइपको छ।
हो। यो ट्रेनिङ आर्मी टाइपको छ, तर आर्मी जस्तो भनिँदैन। यसमा यी विद्यार्थीहरूलाई पुरै आर्मी जस्तो आधा ट्रेनिङ गरिसकिन्छ भने विद्यार्थीहरूलाई अगाडि हुन्छ, त्यही आफ्नो लक्ष्य हुन्छ उनीहरूको पनि कि पुलिस बन्ने, आर्मी बन्ने, सशस्त्र बन्ने, तिनीहरूलाई यो बेसिक ट्रेनिङ गराउँछौँ हामी। त्यसपछि तिनीहरू अगाडि गएपछि तिनीहरूको हृदय पनि नडराओस् भनेर तिनीहरू 7 दिवसीय कार्यक्रम यो ट्रेनिङ गरिसकेपछि अगाडि गएपछि पनि विद्यार्थीहरू हिचकिचाउँदैन, डराउँदैन, त्यो पनि ट्रेनिङ गर्न सक्छ र आफ्नो लक्ष्यमा पुग्न सक्छ।
अनि यो ट्रेनिङ जस्तो ठाउँ ठाउँमा भइरहेछ, अनि जुन ट्रेनिङ लिने बच्चाहरूले के भन्छन्?
हो, ट्रेनिङ लिने विद्यार्थीहरूलाई स्वयंसेवक भनिन्छ। स्वयंसेवक
स्वयंसेवकले के भन्छन् कि तालिम लिइसकेपछि के गर्छन्, कसरी?
तिनीहरू पनि हामी जस्तो, तिनीहरूको पनि आफ्नो इच्छा हुन्छ। कोही गरिब विद्यार्थी हुन्छ, तिनीहरूको पनि पढ्ने इच्छा हुन्छ, कोही आर्थिक स्थिति कमजोर भएर त्यो पढ्न सकिँदैन। यो वर्ग लागेपछि यहाँ सम्पर्क हुन्छ हामीसँग सङ्घ, र हाम्रो सङ्घले उहाँहरूलाई जसको इच्छा हुन्छ कि आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहन्छु, म पढ्न चाहन्छु र उसको आर्थिक स्थिति कमजोर हुन्छ, अनि यो सङ्घले त्यो ट्रेनिङ गराइ बापत उनीहरूलाई 20 दिनको पनि ट्रेनिङ गराइ बापत उनीहरूको एकजना विद्यार्थी विस्तारक निकालिन्छ। सङ्घले उसको खर्च बेहोर्ने, पढाइ लेखाइ उनीहरूको दिने र सङ्घको बारेमा नीति नियम सबै।
जुन तालिम लिन्छन् विद्यार्थीले, उहाँले के भन्नुहुन्छ तालिमको पिरियडमा?
तालिमको पिरियडमा
अनुभव कस्तो साट गर्छन्?
एकदमै राम्रो लाग्छ। थकाइ पनि हुन्छ उनीहरूको, तर उनीहरूको कुशलतापूर्वक राम्रै भन्छ, उनीहरूलाई राम्रो अनुभव हुन्छ भनिन्छ।
नाम इन्द्रजित सिंह हो, म चाहिँ सिकन्दरपूर्वमा बस्छु।
अनि यो जुन आज प्रशिक्षण लिइरहनु भएको छ तपाईँले, यो कसरी तपाईँलाई जानकारी भयो कि म यसको प्रशिक्षण लिनुपर्छ?
सर, यसको प्रशिक्षण लिनुपर्छ। त्यो स्वयंसेवक हिन्दू नेपालको हो। यिनी बिहान यो 7 दिनको क्याम्पस छ हामीहरूको। बिहान 5 बजे उभिन्छौँ, त्यसपछि दुर्गिन्छौँ, योगा गरिन्छौँ, आसन गरिन्छौँ, त्यो शाखा लगाउँछौँ, सिक्छौँ के गर्नुपर्छ। अनि सबैलाई सिकाउनुपर्छ स्वयंसेवक। अनि यहाँ टाढा टाढाको मान्छे।
अनि तपाईँले तालिम कति दिन भयो लिएको?
मलाई तालिम लगेको 3 दिन मात्र।
3 दिनमा कस्तो अनुभूति भइरहेको छ?
एकदमै राम्रो राम्रो लागिरहेछ,
कस्तो राम्रो? राम्रो त सबैले राम्रो भनिरहेछ।
राम्रो लागिरहेछ। हामीहरू बिहान उभिएर के गर्नुपर्छ त्यसको संस्कारमा हामीले बिहानै गर्नैपर्छ। यो 7 दिन ट्रेनिङ लिएपछि घरमा पनि गर्नुपर्छ अनि अरूलाई पनि बताउनुपर्छ, गराउनुपर्छ, शाखा लगाउनुपर्छ। आफूले सिकेको कुरा अरूलाई पनि सिकाउनुपर्छ, साथीहरू दाइभाइहरू विद्यालयमा गएर भन्नुपर्छ।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।